मेरो व्यक्तिगत तर्फबाट र सहकारी संस्थाबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। र मैले अघि नै भनिसकेँ, यहाँ पहिलो पटक पहिलो अनुहार, नयाँ अनुहारहरू र सधैँ सदा चाहिँ आइरहने र उहाँहरूका कुरा सुनिरहने अनुहारहरू चाहिँ आज हाम्रो छेउमा ओझेल पर्नु भएको छ। उहाँहरूको विशेष कारण छ, उहाँहरू आफ्नो योभन्दा अर्को महत्त्वपूर्ण कार्यक्रम भएर उहाँले यसलाई चाहिँ छुटाउनु भएको छ। तैपनि उहाँले यसलाई चाहिँ हार्दिक स्वागत, बधाई, ल छिटै कार्यक्रम सञ्चालन सम्पन्न गर्नु भनेर जानुभएको छ। गाउँपालिका अध्यक्षज्यू बिर्सनु हुँदैन। त्यसै गरी वडाका वडाध्यक्षज्यूहरू दुवै 9 नम्बर र 10 नम्बर र वडा सदस्यहरूलाई हामीले बोलाएका थियौँ, उहाँहरू आइपुग्नु भएको छैन। र यो कार्यक्रम कसरी आयो, किन यहाँसम्म हामीले ल्याउन सक्यौँ भन्ने कुरालाई पनि तपाईँलाई अलिकति मैले जोड्नुपर्छ होला। यो विशेष त हाम्रो अहिले बागमती प्रदेश माननीय सांसदज्यूलाई चाहिँ हामीले मन्त्री भइरहँदा उहाँको क्वार्टरमै हामी पुगेका थियौँ अफिसमै। र त्यतिखेर बागमती प्रदेशले भर्खरै सम्मान कार्यक्रम गरेर उहाँ बाहिरिनु भएको रहेछ, भेट्न चाहिँ सकिएन। उहाँको स्वकीय सचिवलाई हामीले केही टिपाएका थियौँ र फोन मार्फत पनि जानकारी गरायौँ। र आफ्नै क्षेत्रको, आफ्नै वडाको, आफ्नै पालिकाको र उहाँको र मेरो पालिका पनि एउटै हो। वडा चाहिँ सायद अलिकति फरक हुन्छ होला, 3 र 4 नै हुन्छ। उहाँ 3 को हुनुहुन्छ, म 5 को छु। त्यति मात्रै फरक हो। र एउटै क्षेत्रको भएपछि एउटा त सहकारी मन्त्री भए सहकारीलाई पक्कै पनि सम्बोधन गर्नुहुन्छ, त्यसमाथि महिलाहरूले सञ्चालन गरेका सहकारी भन्ने कुरालाई चाहिँ अलिकति जोरदारका साथ हामीले गयौँ। र जुन उद्देश्यका साथ गएका थियौँ त्यो उद्देश्यलाई त अझ अलिकति छेउमा छुन भ्याएन, तर उहाँले कृषि प्रविधिमा सदस्यहरूलाई चाहिँ क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरण कार्यक्रम भनेर उहाँले पहिलो पटक चाहिँ 5 लाख रुपियाँ विनियोजन गराइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रमहरूमा पनि हामीले पेश गरिसकेका छौँ। र अघि हाम्रो पूर्ववक्ता कोषाध्यक्षज्यूले नि भनिसक्नु भएको छ, हामी यतिमा मात्रै सीमित छैनौँ। 209जना महिलाहरूबाट, 54जना महिलाबाट सुरु गरेको 2069 सालमा, 70 सालमा पुग्दा हामी 208जना भयौँ। र 74 सालमा भूकम्पमा 2072 सालमा आइपुग्दा हामी 1200 भयौँ र हाल हामी 1500 छौँ महिला। र जम्मा 4 लाख पुँजीबाट हामी सुरु गरेका थियौँ, अहिले हामी 10 करोडको पुँजीमा पुग्यौँ। त्यो चाहिँ हाम्रो सेयर, बचत, हाम्रो यो सम्पत्ति सबै जोड्दा। र हिजो हामी एउटा सानो एउटा कसैको घरको आँगनबाट सुरु गरेको सहकारी एउटा कोठामा, एउटा सटरमा र अहिले आएर चाहिँ सानो झुप्रै हो भने हाम्रो घर भनेर बस्न पाएको छौँ। यो 12 वर्षभित्रको यसको प्रगति। र एउटा सानो सानो चाहिँ कृषि ढुवानी एम्बुलेन्स भन्छौँ हामी, त्यो एउटा सानो बोलेरो गाडी पनि हामीसँग छ। र अब यतिले मात्रै भएन, हामी नाम पनि उद्यमी, अब काम पनि उद्यम गर्नुपर्छ भन्नेतिर पनि लाग्यौँ। र कृषिसँग सम्बन्धितै भएको कारणले गर्दाखेरि उद्यममा कसरी जोड्न सकिन्छ त भनेर धेरै कुराहरूमा हामी लागिरहँदा अहिले चाहिँ हामीले सानो एउटा काम गरेका छौँ, यो प्रशोधनको काम भनेर। त्यो प्रशोधनको कामलाई चाहिँ यति ठाउँले पर्याप्त पुग्दो रहेछ। त्यो ठाउँ पुर्याउनको लागि अहिले नै न्यूनतम हामीले चाहेको जति सोच्न चाहिँ यो हल जति चाहिँ हामीलाई आवश्यक छ। र त्यो बनाउनको लागि अहिले हामीसँग चाहिँ सेयर पुँजीबाट पुग्दैन, अघि भनिसक्नुभयो। यसलाई चाहिँ हामी माथि जानुपर्छ भन्ने कुरा छ। यहाँभन्दा उता पनि जग्गा छैन, अगाडि पनि छैन, यति नै हाम्रो स्पेस हो। यो स्पेसमा अब माथि गएपछि माथि अफिस चलायो भने यहाँबाट गर्न सकिन्छ भन्ने कुरा हो। दोस्रो त अब त्यो कच्चा पदार्थ उत्पादन गर्ने त किसानहरू हुनुहुन्छ, हाम्रो सदस्यहरूलाई पनि त क्षमता अभिवृद्धि गराएर उहाँलाई पनि सजिलो र सहज तरिकाले कसरी चाहिँ उत्पादनमा वृद्धि गराउने, थोरै समयमा थोरै लागतमा र धेरै उत्पादन गर्दै सहकारीसँग कसरी जोड्ने र बजारसँग जोड्ने भन्ने कुरालाई चाहिँ हामीले फेरि अर्को अभ्यास गरेका छौँ। यो प्रविधि हस्तान्तरण कहिले हामी हेफरसँग जोडियौँ, हेफरसँग कार्यक्रम गर्दै गयौँ, केही समय हामीलाई खाली भएको थियो। अहिले हामी मन्त्रालयसँग जोडिएर यो प्रदेशबाट चाहिँ हामीले अहिले तपाईँहरूलाई यो 4 वर्ष 5 वर्षको पछाडि यो 22वटा मिनी टेलर, त्यस्तै गरी 15वटा स्पेयर पम्प र 1000 चाहिँ हामीले ट्रेहरू चाहिँ यो ताली वितरण गर्दैछौँ। यसको बजेट अनुदानमा आउने रकम भनेको जम्मा 5 लाख रुपियाँ, त्यसमा पनि ट्याक्स काटेर आउँछ। यो हामी थाक्रे गाउँपालिकासँग समन्वय गरेर सम्झौता गरेर कार्य अगाडि बढाएका छौँ। थाक्रे गाउँपालिकाले नै हाम्रो आदरणीय सर नार्कबाट आउनु भएको छ, कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र वैज्ञानिक गङ्गाराम अधिकारीज्यू, भण्डारीज्यू, उहाँलाई पनि हामीले पहिलोपटक यो कार्यक्रममा यसरी यो अनुसन्धान पनि हुँदो रहेछ है, हरेक कुराहरू चाहिँ सर्टिफाई नभइकन हामीले टेस्ट रिपोर्ट हेरेर पास नभइकन अगाडि बढाउनु हुँदो रहेछ भन्ने एउटा सिकाइ चाहिँ उहाँबाट मैले सिकेँ। हामी त स्प्रेयर पम्प भन्थ्यौँ, किनेर ल्याउँथ्यौँ, त्यसको भित्रपट्टिका चिजबिज के छन्, त्यसमा के लेख्नु पर्थ्यो, स्पेसिफिकेसन के हो थाहा छैन। यतिसम्म कि 50 भोल्टको ट्रे भनियो 70 होल्ड भनेर चाहिँ आयो होइन, हाम्रो आफ्नो मिस्टेक हो त्यो। त्यसलाई चाहिँ अब त्यो सामान्य कुरा पनि हामीले चाहिँ याद गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजको उहाँको त्यो अनुगमनबाट चाहिँ सिकाइ भएको छ। त्यसै गरी धेरै कुराहरू चाहिँ हामीलाई कृषि शाखा अधिकृतज्यूले पनि सहयोग गरिरहनु भएको छ, उहाँलाई हामीले भुल्नु हुँदैन। हरेक कुरामा ल यसरी जानु तपाईँहरू, यो कुरा चाहिँ यसरी ल्याउनु, यो ठाउँबाट लिएर आउनलाई पनि अझ अझ सरल हुन्छ भन्ने उहाँले चाहिँ हरेक ठाउँहरूको पनि हामीलाई लोकेसनहरू दिइराख्नु भएको छ। र तालिमहरूदेखि लिएर प्राविधिक सहयोगको रूपमा चाहिँ हाम्रो कृषि प्राविधिकज्यूले पनि सहयोग गर्नुभयो। अब अरू त मैले कसरी भनौँ, हरेक सहकारीका सूचनाहरू पत्रकारज्यूले दिइराख्नुहुन्छ। यी सबै कुराहरू हेरिरहँदा एउटा टिममा काम गऱ्यो भने हामी सहकार्य गरेर अगाडि बढ्न सक्ने रहेछौँ, एक्लै सम्भव छैन। त्यसैले महिलाहरूले आँटेका कुरामा जुन तपाईँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पारिवारिक सदस्य जसले चाहिँ परिवारमा चाहिँ महिलाहरूले गरेका आँटेका सोचेका कुराहरूलाई साथ दिएर यहाँसम्म आउनु भएको छ, तपाईँले अझ साथ सहयोग गर्दै परिवारको आर्थिक अवस्था र उन्नति वृद्धि गर्दै आफ्नो आयोजन बढाउनको लागि र आफ्नो परिवारको लाइफस्टाइल त्यो जीवनशैलीलाई चाहिँ हिजोको भन्दा आज परिवर्तन गर्दै एउटा चाहिँ गाउँले जीवनमा हामीले चाहिँ अर्ग्यानिक खाएर बाँच्ने एउटा तरिका छन्, त्यो तरिकालाई चाहिँ तपाईँले अवलम्बन गर्नुहुनेछ भन्ने सम्पूर्ण सेयर सदस्यहरूलाई जानकारी गराउँदै मैले अरू अन्य केही तपाईँहरूलाई जिज्ञासा छन् प्राविधिक यो ट्र्याक्टरहरूको विषयमा, पम्पको विषयमा केही जिज्ञासाहरू छन् भने अहिले नै हाम्रो सप्लायर्स हुनुहुन्छ, पौडेल सप्लायर्स प्रोपाइटर भाइ यहीँ हुनुहुन्छ, उहाँले धेरै कुरा झर्को नमानिकन उहाँले प्राविधिक सल्लाह पनि दिनुहुनेछ अबको केही समयमा। र अन्य केही कुराहरू सोध्नु छ भने सहकारीसँग सम्बन्धित मलाई सोधिदिनु होला र मन्त्रालयसँग सम्बन्धित उहाँहरूसँग सोध्नु होला, बागमती प्रदेशसँग सम्बन्धित र गाउँपालिकासँग नै केही कुराहरू जानकारी लिनु छ भने अहिलेको यो विषयलाई लिएर कृषि शाखा अधिकृतज्यू यहीँ आउनु भएको छ, तपाईँहरूले चाहिँ उहाँसँग पनि जानकारी लिन सक्नुहुनेछ भन्दै अन्तिममा यो महत्त्वपूर्ण समय छोटो अवधिको लागि उपस्थित भइदिनु भयो। हिजो मात्र फोन गरेर कन्फर्म गरेको माननीयज्यूले तैपनि समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै नारायणबाट आउनुभयो।